सूचना प्रविधिको विकाससँगै अधिकांशको हातमा मोबाइल छ अनि मोबाइलमा क्यामेरा। साथमा भएका मोबाइलले भनेजस्तो फोटो खिच्न सकिन्छ। क्यामेराको विकास कसरी भएर अहिलेको अवस्थामा आइपुग्यो भन्ने धेरैलाई थाहा नहुन सक्छ। त्यसको जिज्ञासा मेटाइदिन्छन् भक्तपुरको मध्यापुर ठिमीका मदन बाबु बज्राचार्यले। गट्ठाघर स्थित आफ्नै घरमा उनले कम्तीमा 80वटा पुराना क्यामेरा र फोटोग्राफी सम्बन्धी सामग्री सङ्ग्रह गरेका छन्। ती क्यामेरा कम्तीमा 6 दशक पुराना छन्। उनको सङ्ग्रहमा विश्वकै सबैभन्दा सानो क्यामेरा मिनक्सदेखि कहीँ कतै नभेटेको इलफोर्ड क्यामेरासम्म रहेको छ। यसैगरी जंगबहादुर राणाले बेलायतबाट मगाएको एक हात लामो लेन्स समेत उनले सङ्ग्रह गरेका छन्। बज्राचार्यले 2021 सालतिर काठमाडौँको न्यु रोडमा क्यामेरा पसल खोलेका थिए। खरिद बिक्रीका साथै उनी क्यामेरा बनाउने काम पनि गर्थे। 2035 सालदेखि भने उनी फोटोग्राफी पेसा छाडेर क्यामेरा सङ्कलनतिर मात्र लागेका थिए। 42 वर्ष लगाएर सङ्कलन भएका यी क्यामेरा करोडौँ मूल्य बराबरका छन्। आफ्नो सङ्ग्रहमा रहेको सबै क्यामेरा राष्ट्रिय स्तरको सङ्ग्रहालयलाई दिने उनको सोच थियो। यसका लागि उनले पटक पटक ताकेता पनि गरे, तर सरकारले वास्ता नगरेपछि उनले अहिले त्यो मनस्थिति त्यागेका छन्।
मैले पहिला भनिराखेको, मैले गभर्मेन्टलाई दिने, गभर्मेन्ट दिएर मेरो नाउँ राख्नुपर्छ भनेर भनिराखेको। अनि गभर्मेन्टले केही रेस्पोन्स पनि गरेन। अब मैले विचार गरेँ कि अब म गभर्मेन्टमा दिनु सक्दैन, म आफै गर्छु भनेर मेरो छोरा नातिहरूले हेर्छ, म सबै उनीहरूलाई छोडिदिन्छु भनेपछि मैले नदिने विचार गरिराखेको छु।
यी क्यामेरा बेच्नुस् करोडौँ रुपियाँ दिन्छु भन्नेहरू धेरै आइसके, तर मदन बाबुले यसलाई सुने नसुने झैँ गरेका छन्। छोराछोरीलाई भन्दा बढी माया गरेर सङ्ग्रह र सुरक्षा गरेका क्यामेरा कुनै हालतमा बेच्न तयार छैनन् उनी।
किन्नलाई धेरै मान्छे आइरहेको छ, धेरै अफर पनि आइरहेको छ, तर मैले भने म यो दिनु सक्दैन, म पैसाको लागि मैले गरेको होइन, मेरो नाउँको लागि गरेको हो। मलाई धेरै अफर आइरहेको छ, मैले सोचेको भन्दा पनि बढी मलाई अफर आइरहेको छ। मैले भने म यो बेच्दै भन्दैन, जति पैसा आए पनि म बेच्दैन भनेर भनिरहेको छ।
वर्षौं लगाएर सङ्कलन गरेका क्यामेराहरू आफ्नो सेखापछि सुरक्षित नहुने हो कि भन्ने चिन्ताले भने मदन बाबुलाई बेला बेला सताउने गरेको छ। क्यामेरामा डिबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ।